एमाले 11औं महाधिवेशन भव्यताका साथ उद्घाटन गर्यो। काठमाडौँमा 5 लाख मान्छे ल्याएरै देखायो हैन।
25,000 मान्छे जम्मा गर्न नसक्नु भनेको योभन्दा लाजको पसारो के हुन्छ? 100 रोपनी भने होइन, 105 रोपनीको खण्ड होइन त्यो। त्यसमध्ये तपाईँको 20% पनि अकुपाई छैन। राष्ट्रिय सभागृहमा अटाउने मान्छे लिएर आएर के हालत के भएछ भने नि,
बात तो सही है।
शेरबहादुर देउवा चाहिँ किन पुगेनन् भन्ने छ कि
शेरबहादुरलाई त हरिबिजोग भयो।
कसरी बिजोग भयो?
त्यो बुढाले बल्ल बेलैमा बिहे गरेछ यार छोराको, न त्यसले त पाहुना बोलाएर खुवाउन नि नपाउने रहेछ यार, सुटुको बिहे गर्नुपर्ने रहेछ, जनमाथि बिहे गर्नुपर्ने रहेछ। मुख देखाउनु लाज भयो कि
गजब बेइज्जती है।
ए मुख देखाउनु लाज भएर यहाँ कार्यक्रममा नआएका हुन्।
त्यहाँ जनताको अगाडि मुख देखाउनु लाज भयो त्यसलाई।
यो संसद पुनर्स्थापना हामी गर्छौँ, गराएरै छोड्छौँ। फागुन 21 मा चुनाव नभइकन संसद पुनर्स्थापना एमालेकै बलले हुने हो। भागेकै होइन अरू त केटाकेटीलाई खुसी बनाउनलाई यसो दगुर्दै जस्तो गरे अरे त।
त्यो खडेगिरीका समय अनुकूलका गफ हुन्छन्। त्यो मान्छेलाई रत्न पार्कमा सर्लक्क लिएर गएर राखेर हिजो मुकुन्दे राखे, मुकुन्देलाई को अखाडा थियो नि त्यहाँ भिरगटी मण्डप क्षेत्र, त्यसै गरी त्यहाँ राखेर बेरोजगारहरू जम्मा गरेर तिनीहरूलाई समय टाइम पास गर्नलाई राख्न पर्ने, माथि मञ्चमा राख्न पर्ने नारायण पोखरेल जस्तो राखेर ओलीका गफ सुनाएर मान्छे हँसाएको भए धेरैको कल्याण हुन्थ्यो। मलाई काङ्ग्रेस र एमाले को गठबन्धन भएर निर्वाचनमा आइदिएको त्यो पनि हेर्न मन छ क्या। नेकपा कामाले भन्ने पार्टी चाहियो कि मलाई, पार्टी नै त्यही चाहियो कि निर्वाचनमा दर्ता भएको
त्यही भएर झलनाथ खनाल भन्दै थियो पार्टी नै एउटै बनाएर जाउँ।
एउटै बनाएर जाउँ। 46 सालको माघ फागुनमा पुग्छन् यिनीहरू, 46 सालमा ब्याकअप हुन्छ। त्यतिखेर नेपाली काङ्ग्रेस र वाम मोर्चा मिले होइन, पञ्चायत फाल्दा दिन दुइटै मिले होइन। अब नयाँ आउनेलाई रोक्नलाई तिमीहरूको फेरि 46 सालमा आऊ फर्क। यिनीहरू आफू जोगिनका लागि एकैठाउँ मिले भन्ने थाहा पाए पछाडि यी चोरहरू बाँच्नलाई सङ्गठित भए। सङ्गठित डाकाबाट सुरक्षित रहौँ भन्ने विज्ञापन बज्न थाल्छ हाते टिभीमा। हाते टिभीको विज्ञापन बजे पछाडि जनतालाई चेतना आउँछ। चेतना आए पछाडि यिनीहरूका होइन, जब जनतामा चेतना आउँछ यिनीहरूका बाक्समा भोट आउँदैन। त्यसकारण यी तिनटै पार्टी मिलेर गयो भने, एउटै बनेर आयो भने 19बाट 20 पुग्यो भने मारिदिनुहोस्, एउटा नै आउँदैन। एकै ठाउँ हुने बित्तिकै त चोर मिल्या भन्छन्, चोर लहेट्न लाग्छ नि जनता।
बोधराज नेउपाने हुनुहुन्छ।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।